नमस्ते, यो भिडियो चाहिँ तपाईले एजुकेसन रेफरेन्स अथवा ट्रेड गर्ने बेलामा चाहिँ ट्रेड रेफरेन्सको रूपमा बुझ्नुहोला। र यो भिडियोमा मैले जति पनि स्टक अथवा जति पनि सब इन्डेक्सको बारेमा एनालाइसिस गर्दैछु, तपाईले त्यो हेरेर चाहिँ ट्रेडको लागि चाहिँ डिसिजन नगर्नुहोला। यो चाहिँ तपाईलाई ट्रेड गर्न सजिलो होस्, एक स्टेप सजिलो होस् भन्ने हिसाबले बनाइएको हो र मेरो भिडियो नै हेरेर तपाईले स्टक खरिद बिक्रीको डिसिजन चाहिँ नगर्नुहोला, डिसिजन चाहिँ आफैले गर्नुहोला, बुझेर मात्रै डिसिजन गर्नुहोला। र मैले यहाँ यो खरिद बिक्रीको लागि भनेको होइन, तपाईलाई ट्रेड गर्न सजिलो होस् भन्ने उद्देश्यले यो भिडियो बनाएको हो। आज मिति 2082 साल 2 महिना 2 गते मे 16 तारिक शुक्रबारको दिन र बिदाको दिन र विकली नेप्से एनालाइसिस लिएर आएको छु मैले। र मैले राम्रो लागेका कम्पनीहरू पनि लिएर आएको छु जुन मैले आरएसआई बेसिसबाट लिएको छु। मैले आरएसआई बेसिस इन्डिकेटरबाट मात्र यो स्टक लिएर आएको। अघि नै पनि भने मैले यो भिडियो तपाईले ट्रेड रेफरेन्सको रूपमा लिनुहोला, मेरो भिडियो हेरेर तपाईले सेयर बाई सेलको डिसिजन चाहिँ नगरिदिनु होला है। र अबको हप्ता टेक्निकल एनालाइसिस अनुसार कुन कुन सब इन्डेक्स राम्रो देखिन्छ हेरौँ हामी चार्टतर्फ। र तपाईलाई यो भिडियो राम्रो लागेको खण्डमा तपाई युट्युबबाट हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो राम्रो लाग्छ भने लाइक पनि गरिदिनुहोस् र भिडियो सेयर पनि गरिदिनु होला। र तपाई टिकटकबाट हेर्दै हुनुहुन्छ भने मलाई फलो गर्नु भएको छैन भने टिकटकमा फलो गरिदिनु होला र भिडियो राम्रो लाग्छ भने यसमा पनि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, ताकि धेरैजना व्यक्ति समक्ष पुग्न सकोस् र धेरैजनालाई चाहिँ यो भिडियोले केही सहयोग मिलोस् आगामी ट्रेड गर्नलाई। र यो नेप्सेको विकली चार्ट देख्न सक्नुहुन्छ स्क्रिनमा। नेप्सेको विकली चार्ट लगाउँदै गर्दा म्याक्डीबाट स्टिल सेल सिग्नल नै भ्यालिड छ। नेप्सेको आरएसआई 46.63 बिन्दुमा छ, जुन तपाईको हिडन बुलिस डाइभर्जन प्याटर्न बनिरहेको छ तर भ्यालिड भइसकेको छैन। र नेप्सेको भोल्युम यो हप्ता 35 अर्ब 65 करोड बराबरको आएको छ, जुन लास्ट विक भन्दा चाहिँ कम रहेको छ। लास्ट विक लगभग तपाईको 48 अर्ब बराबर आएको रहेछ, यो हप्ता चाहिँ तपाईको कम छ। र विकली टाइम फ्रेमबाट हेर्दै गर्दाखेरि नेप्सेको चार्टमा रिसेन्ट लो भनेको यसले 2580 नै देखाउँछ, जुन मैले अस्ति पनि यही देखाएको थिएँ र अहिले पनि यही नै छ, साइडवेज छ। र 2670 पहिलो टार्गेट देखाउँछ विकलीबाट हेर्दै गर्दा र सेकेन्ड टार्गेटको रूपमा तपाईले 2692लाई राख्न मिल्यो विकली टाइम फ्रेमबाट। थर्ड टार्गेटलाई चाहिँ यसले 2740 देखाउँछ। अथवा यसरी बुझ्न सकिन्छ कि 2669 नभत्किएसम्म तपाईको विकली टाइम फ्रेमबाट मोमेन्टम देखिएन र 2692 पहिलो टार्गेट भयो, सेकेन्ड टार्गेट चाहिँ यसले 2740 देखाउँछ। यो विकली बेसिसबाट नेप्सेको एनालाइसिस भयो, नेप्सेको विकली टाइम फ्रेमबाट भयो। मैले डेली टाइम फ्रेमको लागि चाहिँ हिजो मैले भिडियो बनाएको छु, जुन तपाईले टिकटक र युट्युबमा पाउन सक्नुहुन्छ। र हिजोको नेप्से डेली नेप्से अपडेटको भिडियो हेर्नुभयो भने तपाईले सानो टाइम फ्रेममा के कस्तो फर्मेसन बनिसकेपछि माथि जान्छ भन्ने कुरा चाहिँ त्यो भिडियोलाई गएर एकचोटि हेर्नुहोला, त्यसपछि बुझ्न सक्नुहुन्छ तपाईले। र यो क्यान्डलले चाहिँ तपाईको हायर हाईकै फर्मेसन छ, आरएसआई कन्टिन्यू तल नै आइरहेको छ, जस अनुसार चाहिँ यो हिडन बुलिस डाइभर्जन प्याटर्न भयो यो तपाईको फर्मेसन वाइज। र आगामी दिनमा नेप्से माथि नै जाने सम्भावना त छ नै, तर पर्ख र हेरको अवस्थामा रहेको छ। र यो विकली टाइम फ्रेमबाट मैले अघि नै भने जस्तै जबसम्म यसले लो अथवा हाई ब्रेक गर्दैन तबसम्म चाहिँ यो साइडवेज भयो, जुन 2580 देखि 2669 नै देखिन्छ। र यो जोनमा खेलिरहन्छ भने यो हप्ता पनि तपाईको यस्तै 5-10 अङ्क घट्ने 5-10 अङ्क बढ्ने गरेर यो जोनलाई ब्रेकआउट तलतिर अथवा माथितिर दिएन भने चाहिँ यो अझै पनि नेप्से केही टाइम साइडवेज बस्न सक्छ। विकली टाइम फ्रेमबाट हेर्दैछु म। अब हेरौँ हामी सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो ब्याङ्किङ सब इन्डेक्स। अब ब्याङ्किङ सब इन्डेक्स पनि तपाईँको कन्टिन्युस लोवर लो नै लगाइराखेको छ। यसमा आरएसआईबाट खासै केही देखिँदैन, जस्तो खालको फर्मेसन छ क्यान्डल वाइज त्यही फर्मेसन चाहिँ तपाईँको आरएसआईमा बनेको छ। र सरी ब्याङ्किङ सब इन्डेक्स चाहिँ तपाईँले ट्रेडको लागि होइन, ट्रेडको लागि होइन, यो चाहिँ तपाईँले इन्भेस्टमेन्ट गर्ने हिसाब जुन 6 महिनाभन्दा बेसी टाइम फ्रेम राख्नुहुन्छ भने मात्रै ब्याङ्किङ सब इन्डेक्स ठिक छ। र ब्याङ्किङ सब इन्डेक्स ब्याक हुने जोन भनेको चाहिँ तपाईँको 1206.17 देखि 1061.15 आसपासबाट ब्याक हुन सक्छ अबको दिनमा। अथवा ब्याङ्किङ सब इन्डेक्स तपाईँको यो रिसेन्ट लो जहाँ बनेको छ यो एउटा जोन छ, 1300 देखि 1393 ब्रेक नगरेसम्म स्ट्रङ मोमेन्टम देखिँदैन ब्याङ्किङ सब इन्डेक्समा। त्यसैले मैले ट्रेड गर्ने हिसाबले चाहिँ ब्याङ्किङ सब इन्डेक्स हुँदैन। तपाईँ इन्भेस्टमेन्ट गर्ने हो भने हुन्छ, जुन 6 महिनाभन्दा बेसी तपाईँ पाल्न सक्नुहुन्छ भने अथवा तपाईँ स्टक बाई गरेर होल्ड गर्न सक्नुहुन्छ भने ब्याङ्किङ सब इन्डेक्स ठिक हुन सक्छ। तर यो तलको लो जस्तै जुन 1061 देखि 1206 को पोइन्ट आसपास अथवा 1206 को छेउछाउ आएर पनि ब्याक हुन सक्छ ब्याङ्किङ सब इन्डेक्स। र यो रिसेन्ट लो तपाईँको 1289 प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ केही टाइम अझै पनि साइडवेज नै देखिन्छ है।
अर्को रहेको छ हाम्रो development bank index. Development bank इन्डेक्समा पनि नेप्से जस्तै यसमा पनि हिडन बुलिस डाइभर्जन प्याटर्न बनिराखेको छ। भोल्युम यसको 2 अर्ब 82 करोड छ। यसमा सेटअप बन्दैछ, बनिसकेको छैन र सेटअप बन्ने क्रम जारी हुँदै गर्दा ब्याङ्किङ सब इन्डेक्समा पनि तपाईँको जबसम्म यसले यो जोनलाई ब्रेकआउट दिएर माथि बस्दैन तबसम्म चाहिँ यसमा पनि स्ट्रङ मोमेन्टम आउँदैन, जुन तपाईँको रहेको छ 5010 देखि 5359 चाहिँ यसको जोन रहेको छ। यो जोन ब्रेकआउट नगरेसम्म तपाईँको ब्याङ्किङ सब इन्डेक्स माथि नजाने देखियो र माथि जान्छ भने 5695 चाहिँ पहिलो टार्गेट हुनेछ। स्टप लस तपाईँले रिसेन्ट लो 5159लाई पनि लिन मिल्छ। यसमा पनि सेटअप बन्दैछ। सेटअप बनिसकेपछि मात्रै ब्याङ्किङ डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा जस्तो खालको मैले तपाईँलाई यहाँ स्क्रिनमा देखाएँ चार्ट, त्यस्तै खालको फर्मेसन भएको डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको स्टकहरू चाहिँ हेर्नु होला है बाइकको लागि हो भने। अर्को छ फाइनेन्स। फाइनेन्स इन्डेक्स तपाईँको गएको हप्ता 2 दिन बढ्दै गर्दा एक हप्ता चाहिँ राम्रो बनेको थियो भने अब यो हप्ता चाहिँ करेक्सनकै मुडमा देखियो। भोल्युम यसको कम छ। इन्डिकेटर वाइज कुनै पनि इन्डिकेटरबाट फाइनेन्स इन्डेक्स राम्रो देखिँदैन र फाइनेन्स इन्डेक्सले अस्ति भने जस्तै रिसेन्ट लोलाई प्रोटेक्ट गर्छ भने मात्र रिस्क लिन सकियो अथवा 2290 ब्रेक गर्छ भने फाइनेन्स इन्डेक्स फेरि पनि एउटा नयाँ लो नै लगाउनेछ, जुन तपाईँको रिसेन्ट अझै तल आउन सक्छ। त्यो पोइन्ट रहेको छ तपाईँको लगभग 2101 देखि 2321सम्म चाहिँ आउन सक्छ, जुन 2321लाई चाहिँ यसले टच गरिसकेको छ। त्यसैले अब आगामी दिनमा जबसम्म यसले तपाईँको हायर हाईको फर्मेसन बनाउँदैन सानो टाइम फ्रेममा तबसम्म फाइनेन्सलाई चाहिँ वेट एन्ड वाचकै अवस्था गर्नु पर्यो अथवा 2289 ब्रेक नगरिन्जेलसम्म चाहिँ यसलाई तपाईँले वाच लिस्टमा राख्न मिल्यो, तर बाई गरिहाल्ने अवस्थामा चाहिँ छैन है फाइनेन्स इन्डेक्स। अर्को छ हाम्रो hotel and tourism. Hotel and tourism पनि तपाईँको यसमा पनि hidden bullish divergence pattern valid छ, जुन नेप्से जस्तै रिसेन्ट लोलाई चाहिँ प्रोटेक्ट गरेर बसेको छ। यसले आरएसआई चाहिँ तपाईँको तलतिर बेन्ड भएर यसमा चाहिँ फर्मेसन राम्रो बनेर जान लागेको छ, जुन तपाईँको आरएसआई बेसिसबाट भन्ने हो भने चाहिँ यो 60 ब्रेकआउट गरेको छैन। 60 ब्रेकआउट दिइसकेपछि चाहिँ तपाईँको आरएसआई बेसिसबाट चाहिँ स्ट्रङ मानिन्छ। यो हप्ता राम्रो भोल्युम आएको छ होटल एन्ड टुरिज्मको, जुन 1 अर्ब 27 करोड रहेको छ र आरएसआई यसको 58.95 बिन्दुमा आइपुगेको छ। र अबको दिनमा होटल एन्ड टुरिज्मले चाहिँ एउटा रिसेन्ट हाई लगाएर एउटा भ्यालिड करेक्सन आउँछ भने त्यसपछि चाहिँ यसलाई तपाईँले बाइङको लागि हेर्न मिल्छ। अहिले चाहिँ आरएसआई बेसिसबाट चाहिँ यो बाइङको लागि अलिकति राम्रो बनिसकेको छैन, जुन तपाईँको टाइम फ्रेम एक हप्ता हो। 58.95 छ आरएसआई। आरएसआई 60 भन्दा माथि बस्नु पर्यो र सस्टेन भएर भ्यालिड करेक्सन आएर जानु पर्यो है। र यसमा म्याक्डीबाट पनि बाई सिग्नल बन्न लागेको छ, विकली टाइम फ्रेममा बनिसकेको छैन र बन्छ भने one of the strong buy आउनेछ म्याक्डी बेसिसबाट। त्यसैले होटल एन्ड टुरिज्म सब इन्डेक्सलाई हेर्नुहोला, वाच लिस्टमा राख्नुहोला, बाई गरिहाल्नुहोस् भनेको छैन, मैले अघि नै भनेको छु। तपाईँले यो भिडियोलाई ट्रेड रिफरेन्सको रूपमा हेर्नुहोला, मेरो भिडियो हेरेर बाई सेलको डिसिजन चाहिँ नगरिदिनु होला है। अर्को छ hydro power index. Hydro power इन्डेक्समा पनि तपाईँको हिडन बुलिस डाइभर्जन प्याटर्न चाहिँ छ, तर भ्यालिड भइसकेको छैन र यो हप्ता राम्रै झरेको छ, जुन तपाईँको लगभग 183.50 अङ्क 5% घटेको छ। भोल्युम यसको 19 अर्ब 11 करोड रहेको छ। लास्ट विकको भोल्युमभन्दा यो पनि तपाईँको लगभग 30% कम आएको छ। र हाइड्रो पावर सब इन्डेक्स तपाईँको घट्दै गर्दाखेरि चाहिँ अब यसमा धेरैवटा स्टकहरू चाहिँ राम्रो देखिएको छ है। Hydro power sub index weekly time फ्रेमबाट चाहिँ बिग्रिसकेका छैन, सेटअप बन्दैछ। भ्यालिड हुनको लागि चाहिँ अबको हप्ता माथि जानु पर्यो यो हिडन बुलिस डाइभर्जन भ्यालिड हुनको लागि। र यसमा ऱ्यापिडली मोमेन्टम आउनलाई अथवा छिटो मोमेन्टम आउनलाई चाहिँ आरएसआई यसले 60 भन्दा माथि जानुपर्ने हुन्छ, जुन अहिलेको टाइम फ्रेमबाट हेर्दाखेरि चाहिँ सेटअप बन्दैछ, बनिसकेका छैन हाइड्रो पावर सब इन्डेक्समा। र हाइड्रो पावर सब इन्डेक्समा मैले आरएसआई बेसिसबाट चाहिँ 8वटा स्टक राम्रो लगाएर लिएर आएको छ, जुन मैले पहिलो देखाउन चाहेँ तपाईँलाई एसएसपिसी परेको छ। अब एसएसपिसी हेर्नुहुन्छ भने म्याक्डीबाट बाई छ, भोल्युम तपाईँको ठिकै छ, एभरेजभन्दा माथि नै छ। यो हप्ता 27 लाख प्लस किता कारोबार भएको छ। आरएसआई यसको 62.29 रहेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने तपाईँको रिसेन्ट तपाईँको यो मिटिगेसन गर्ने जोनसम्म आइसकेको छ, जुन यही प्राइस पोइन्टबाट ब्याक हुनसक्छ। 498देखि 563लाई तपाईँले बाइङ जोनको रूपमा लिन सक्नुहुन्छ। 498 भन्दा मुनि गयो भने चाहिँ स्टप लस राख्नु होला। टार्गेट पहिलो हुनेछ 637 एसएसपिसी। सेकेन्डमा रहेको छ दोर्दी। दोर्दीको चार्ट लगाउँदै गर्दाखेरि दोर्दीमा चाहिँ तपाईँको म्याक्डीबाट बाई सिग्नल बन्न लागेको छ। आरएसआई यसको राम्रो छ 62.99। मैले अघि नै भने मैले यो सबै स्टक आरएसआई बेसिसबाट लिएको है। भोल्युम यसको एक हप्तामा 1,45,839 किता आएको छ र यो अझै तल आउँछ भने तपाईँले तल पनि किन्न सक्नुहुन्छ, जुन तपाईँको रिसेन्ट लो 350देखि 331 चाहिँ बाई जोन हुनसक्छ। 350 भन्दा मुनि गयो भने तपाईँले स्टप लस गर्नुहोला। टार्गेट हुनेछ यसको पहिलो तपाईँको रिसेन्ट हाई 427, सेकेन्ड टार्गेट हुनेछ 465 दोर्दीको। र अर्को रहेको छ एमकेएचएल।
एमकेएचएल हेरौँ एकचोटि चार्टतर्फ। एमकेएचएल पनि मैले आरएसआई बेसिसबाट लिएको हो। अब यो विकली टाइम फ्रेममा आरएसआई यसको 61.56 छ, भोल्युम यसको 83,000 किता कारोबार भएको छ। म्याक्डीबाट चाहिँ बाई सिग्नल बनिसकेको छैन, सेटअप बन्दैछ। र एमकेएचएलको टार्गेट तपाईँको यही रिसेन्ट हाई 765लाई राख्न मिल्यो अथवा 765लाई ब्रेक गरेर एउटा भ्यालिड करेक्सन आउँछ भने 692 भन्दा मुनि चाहिँ तपाईँले स्टप लस राखेर यसलाई पनि हेर्न सक्नुहुन्छ है। अर्को रहेको छ तपाईँको हाइड्रो पावरकै रिधि। रिधिको चार्ट लगाउँदै गर्दा रिधिमा चाहिँ म्याक्डीबाट स्ट्रङ बाई सिग्नल बनिसकेको छ। भोल्युम यसको 20 लाख प्लस आएको छ यो हप्ता र आरएसआई यसको 62.31 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा केही बिग्रिसकेको छैन र यो अझै थोरै तल आउँछ भने तपाईँले 252तिर पनि बाई गर्न सक्नुहुन्छ। 252 भन्दा मुनि गयो भने तपाईँले स्टप लस राख्न सक्नुहुन्छ र रिधिको टार्गेट हुनेछ पहिलो 293 भने सेकेन्ड टार्गेट हुनेछ 311। यो पनि विकली टाइम फ्रेमबाट नै देखाएँ मैले। अर्को स्टक रहेको छ वरुण। वरुणको चार्ट लगाउँदै गर्दाखेरि वरुण पनि तपाईँको विकली टाइम फ्रेमबाट यसमा चाहिँ म्याक्डीबाट सेल सिग्नल दिन लागेको हो कि जस्तो देखिन्छ। आरएसआई यसको 64.01 बिन्दुमा छ। यो हप्ता यसको 4,34,682 किता कारोबार भएको छ र यो चाहिँ अप ट्रेन्ड लागेकै स्टक हो। देख्न सक्नुहुन्छ स्क्रिनमा तपाईँको यसले कुनै पनि लो लगाइसकेको छैन। लगभग एक वर्ष अगाडि, 2 वर्ष अगाडि भनौँ, 2023 नोभेम्बर 19 देखि यो स्टक अप ट्रेन्डमा लागेको, अहिलेसम्म पनि कन्टिन्यू अप ट्रेन्डमा लागिरहेको छ र यो चाहिँ बेस्ट बाई हुनसक्छ मेरो साइडबाट। स्टप लस तपाईँले 495 भन्दा मुनि राख्नु पर्यो। अहिले जुन जोनमा ट्र्याप भएको छ 495 देखि 532 चाहिँ तपाईँको बाइङ जोन हुनसक्छ। पहिलो टार्गेट 560, दोस्रो टार्गेट 589। जति पनि स्टक भने तपाईँले बाई सेल नगर्नुहोला, मेरो कुरा सुनेर मात्रै स्टप लस अनिवार्य रूपमा हाल्नुहोला, आफैले बुझेर सिकेर लगानी गर्नुहोला है। मैले यो अघि नै भने तपाईँलाई यो मैले ट्रेड रेफरेन्सको लागि बनाएको भिडियो हो है। अर्को छ हाम्रो एनजिपिएल। एनजिपिएल विकली टाइम फ्रेमबाट लगाउँदै गर्दा म्याक्डीबाट राम्रो छ। आरएसआई यसको 68.20 बिन्दुमा छ। यो हप्ता लगभग 51 लाख प्लस किता चाहिँ कारोबार भएको देखिन्छ एनजिपिएल। र एनजिपिएलको क्यान्डल वाइज हामीले हेऱ्यौँ भने अब यसले चाहिँ अब केही पनि भइसकेको छैन। यो एक हप्ता अगाडिको क्यान्डलको हाई र लो दुवै स्विफ्ट गरेको छैन, यसले त्यही जोनमा बसिरहेको छ। त्यसैले 354 भन्दा मुनि जान्छ भने तपाईँले स्टप लस राख्नुहोला र 354 देखि अहिलेकै टाइम फ्रेम जुन प्राइस खेलिरहेको छ यसमा चाहिँ तपाईँले बाइङ जोन भन्न सक्छु म विकली टाइम फ्रेमबाट। पहिलो टार्गेट 409 हुनेछ एनजिपिएलको, हेर्नुहोला यो पनि तपाईँको राम्रै देखिन्छ विकली टाइम फ्रेमबाट। अर्को स्टक रहेको छ युपिसिएल, सरी 7वटा स्टक रहेछ, मैले 8वटा भने अघि न। यो चाहिँ लास्ट स्टक हो हाइड्रो पावरको, जुन युपिसिएल म्याक्डीबाट स्ट्रङ बाई सिग्नल छ। भोल्युम यसको 48 लाख प्लस किता कारोबार भएको छ। आरएसआई यसको 76.26 बिन्दुमा आइपुगेको छ र युपिसिएल तपाईँले अब यो अस्ति बनेको क्यान्डलको लो पोइन्टलाई मार्क गरेर 408 भन्दा मुनि जाँदैन भने तपाईँले बाइङ गर्न सक्नुहुन्छ अथवा स्ट्रङ बाईको लागि चाहिँ 350 देखि 385 को जोनलाई चाहिँ तपाईँले स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। र युपिसिएल तपाईँको यही प्राइस पोइन्टबाट ब्याक हुन्छ भने पहिलो टार्गेट 445 हुनेछ र सेकेन्ड टार्गेट हुनेछ युपिसिएलको लगभग 590 देखि 600 को हाराहारीमा चाहिँ सेकेन्ड टार्गेट हुनेछ है। यो मैले 7वटा कम्पनी चाहिँ हाइड्रो पावरको आरएसआई बेसिसबाट राम्रो लागेको देखाएँ र हाइड्रो पावरमा अरू पनि कम्पनी राम्रो छ, तपाईँले आफै पनि मेहनत गरेर हेर्नुहोला है। लाग्न चाहे म अर्को सब इन्डेक्सतर्फ। अर्को सब इन्डेक्स रहेको छ हाम्रो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट सब इन्डेक्स तपाईँको विकली टाइम फ्रेमबाट हेऱ्यौँ भने म्याक्डीबाट चाहिँ यसमा सेल सिग्नल बन्न लागेको छ। भोल्युम यसको 2 अर्ब 54 करोड बराबरको रहेको छ र आरएसआई यसको चाहिँ 53.03 बिन्दुमा आइपुगेको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने यो चाहिँ लगभग मिटिगेसन हुनुपर्ने जोनमा नआएसम्म चाहिँ फर्किँदैन कि जस्तो देखिन्छ। जुन तपाईँको पोइन्ट रहेको छ 102 देखि 107 को पोइन्ट, त्यो जोनलाई एकचोटि टच गरिसकेपछि चाहिँ तपाईँको इन्भेस्टमेन्ट सब इन्डेक्स ब्याक हुनसक्छ। फर्स्ट टार्गेट हुनेछ तपाईँको 115, सेकेन्ड टार्गेट हुनेछ 119। अर्को सब इन्डेक्स रहेको छ life insurance. Life insurance sub index पनि तपाईँको म्याक्डीबाट चाहिँ सेल सिग्नल नै छ। भोल्युम हेर्नुहुन्छ भने 2 अर्ब 27 करोड बराबरको कारोबार भएको छ यो हप्ता। आरएसआई यसको 51.84 बिन्दुमा छ, जुन तपाईँको साइडवेज छ र क्यान्डल वाइज पनि यो साइडवेज नै छ। त्यसैले लाइफ इन्सुरेन्समा त्यस्तो स्ट्रङ मोमेन्टम देखिँदैन। यो हप्ता सायद पर्फर्म गर्यो भने अर्को हप्तालाई चाहिँ लाइफ इन्सुरेन्स राम्रो हुनसक्छ। अर्को छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। यसमा पनि म्याक्डीबाट सेल सिग्नल छ। भोल्युम यसको 1 अर्ब 11 करोड। आरएसआईबाट यो पनि साइडवेज देखिन्छ 50.77 र क्यान्डल वाइज हेर्नुभयो भने यो पनि साइडवेज नै देखिन्छ। त्यसैले यो पनि पर्ख र हेरेकै अवस्था छ। यो हप्ता सायद तपाईँको त्यस्तो मुभ नआउला र मुभ आएछ भने अर्को हप्तालाई यो पनि राम्रो बन्न सक्ने सम्भावना देखियो चार्टबाट।
अर्को सब इन्डेक्स रहेको छ हाम्रो micro finance sub index। Micro फाइनेन्समा पनि म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ। भोल्युम यसको 1 अर्ब 6 करोड बराबरको रहेको छ। आरएसआई यसको चाहिँ 39.67 बिन्दुमा छ र क्यान्डल वाइज पनि यो साइडवेज नै छ, जुन तपाईँको 3 हप्तादेखि एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ। यसको लो पोइन्ट भनेको 4587 प्रोटेक्ट गरुन्जेलसम्म यो यहाँबाट ब्याक हुनसक्छ। र माइक्रो फाइनेन्स सब इन्डेक्समा चाहिँ मलाई राम्रो लागेको मैले एउटा स्टक लिएर आएको छु, जुन तपाईँको आरएसआई बेसिसबाट राम्रो बनेको हुनाले चाहिँ मैले यो स्टक देखाएँ, जुन रहेको छ युएसएलबी। यसमा चाहिँ म्याक्डीबाट बाई सिग्नल जेनेरेट भएको छ। भोल्युम यसको 59,306 किता कारोबार भएको छ यो हप्ता र आरएसआई यसको चाहिँ सेटअप बन्दैछ, 59.82 रहेको छ र यो आरएसआई 60 भन्दा माथि बस्यो भने युएसएलबी अर्को हप्ता तपाईँको राम्रो हुन सक्छ मेरो साइडबाट है। र यसमा तपाईँले स्टप लसको लागि चाहिँ यही रिसेन्ट लोको पोइन्टलाई राख्न मिल्यो अथवा 1665लाई पनि राख्न मिल्यो, जुन 1665देखि अहिले मार्किङ गरेको जोन छ 1850 चाहिँ तपाईँले बाइङको लागि हेर्न सक्नुहुन्छ यो प्राइसमा। टार्गेट 2076 हुनेछ पहिलो, दोस्रो टार्गेट हुनेछ 2363 र अथवा तपाईँले स्टप लस लामो भयो भने यो क्यान्डलको लो 1760लाई पनि लिएर हेर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ राम्रो देखिया छैन, तर माइक्रो फाइनेन्समा भएको यो एउटा कम्पनी चाहिँ ठिकै देखिन्छ, तपाईँले त्यही भएर हेर्न सक्नुहुन्छ है। अर्को रहेको छ हाम्रो अब सब इन्डेक्सतर्फ जान चाहेँ म। अर्को सब इन्डेक्स छ हाम्रो नन लाइफ। नन लाइफ तपाईँको म्याक्डीबाट सेलै छ। भोल्युम यसको 1 अर्ब 44 करोड छ। आरएसआईबाट चाहिँ hidden bullish divergence pattern form होला कि जस्तो देखिन्थ्यो, भइरहेछ, तर त्यस्तो सेटअप राम्रो बनेको छैन। नन लाइफ इन्सुरेन्स पनि यो हप्ता राम्रो बढ्यो भने अर्को हप्तालाई सायद राम्रो बन्न सक्छ। अर्को छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्स चाहिँ म्याक्डीबाट सेल सिग्नल भ्यालिड छ। भोल्युम तपाईँको 1 अर्ब 36 करोड। आरएसआई यसको 52.58 बिन्दुमा आइपुगेको छ र यो मैले रिसेन्टली भन्दै गर्दाखेरि यो जोनमा टच नभएसम्म जान तल आउन सक्छ है भनेको थिएँ, जुन 2037देखि 2209 रहेको छ र यसको चाहिँ तपाईँको यही पोइन्टको हाराहारी आइपुगेर चाहिँ डोजी क्यान्डल फर्म भएको छ र सायद डोजी क्यान्डल बनिसकेपछि चाहिँ तपाईँको अब घट्ने क्रम चाहिँ बन्द भएको हो कि भनेर चाहिँ यसले सिग्नल दिइसकेको चाहिँ छैन, दिने क्रम जारी छ। र अदर इन्डेक्समा भएको एउटा कम्पनी चाहिँ तपाईँको विकली टाइम फ्रेमबाट आरएसआई बेसिसबाट राम्रो बनाएको छ, जुन रहेको छ एनआरआइसी। एनआरआइसी तपाईँले हेर्नुभयो भने म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ। भोल्युम यसको 4,44,712 किता कारोबार भएको छ र आरएसआईबाट चाहिँ यो राम्रो छ, आरएसआई 60.17 छ। र क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने यो हप्ताको क्यान्डलको लो पोइन्टलाई मार्क गर्न मिल्यो, 1146लाई तपाईँले स्टप लस राखेर रिस्क लिन मिल्यो। स्ट्रङ मोमेन्टम आउनलाई 1229 ब्रेक गरेर माथि जानु पर्यो, तब मात्र स्ट्रङ मोमेन्टम आउँछ। र पहिलो टार्गेट हुनेछ यसको 1320 र 1320लाई प्रोटेक्ट गरेर माथि जान्छ भने 1389, स्टप लस 1146, यदि 1146 ब्रेक गरेर तल आउँछ भने 1052 आसपास आउन सक्छ, हेर्नु होला। अब यो एउटा स्टक चाहिँ ठिकै देखिन्छ, बाई गरिहाल्नुहोस् भन्न खोजे होइन, मैले अघि नै भने तपाईँलाई ट्रेड गर्नलाई रेफरेन्सको रूपमा हेर्नु होला मेरो भिडियो है। लाग्न चाहे म अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ तपाईँको हाम्रो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स पनि साइडवेज छ, म्याक्डीबाट सेल सिग्नल छ, भोल्युम यसको 9 करोड प्लस आएको छ, आरएसआई 52.71। ट्रेडिङ इन्डेक्स पनि तपाईँको साइडवेज नै देखिन्छ। यसमा बीबीसी स्टकले प्ले गर्ने भएको हुनाले यसमा खासै त्यस्तो केही देखिँदैन। र अघि नै मैले म्यानुफ्याक्चरिङको एउटा स्टक लिएर आएको थिएँ, जुन तपाईँको यो आरएसआई बेसिसबाट होइन कि यो चाहिँ तपाईँको लो लगाइरहेछ, लगभग लो थामिने क्रम भएको हुनाले चाहिँ सायद यो ब्याक हुनसक्छ भनेर यो स्टक लिएर आएको छ, जुन छ जिसिआइएल घोराई सिमेन्ट इन्डस्ट्रिज। तपाईँको आरएसआई बेसिसबाट त राम्रो छैन, 44.90 छ। म्याक्डीबाट पनि खासै राम्रो छैन, सेल सिग्नल छ। भोल्युम यसको 1,63,000 किता प्लस कारोबार भएको छ र तपाईँले घोराईमा चाहिँ स्टप लस 481लाई राखेर रिस्क लिन सक्नुहुन्छ यदि तपाईँलाई चित्त बुझ्छ भने। पहिलो टार्गेट 525 हुनेछ, सेकेन्ड टार्गेट हुनेछ तपाईँको 570 हाराहारी। अब यो चाहिँ तपाईँको लो कन्टिन्यू लगाउन आइरहेको हुनाले चाहिँ मैले दिएको हो र यसले 480लाई प्रोटेक्ट गर्छ भने सायद ब्याक हुनसक्छ। ब्याक टु नेप्से। नेप्सेको ब्रिफिङ मैले अघि नै भनिहालेँ, नेप्से तपाईँको साइडवेज छ र नेप्से तपाईँको सायद अबको हप्ता चाहिँ यो जोन ब्रेक गर्छ भने जान सक्छ। त्यसैले विकली टाइम फ्रेमबाट मैले सबै नै चार्ट, सबै सब इन्डेक्स तपाईँलाई ब्रिफिङ गरिदिएँ र मलाई राम्रो लागेको 10वटा कम्पनीको पनि मैले तपाईँलाई यहाँ ब्रिफिङ गरिदिएँ। र फेरि पनि एकचोटि दोहोऱ्याउन चाहेँ, मेरो भिडियो हेरेर तपाईँले बाई सेलको डिसिजन नगर्नुहोला, ट्रेड रेफरेन्सको रूपमा लिनुहोला। र यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। भिडियो तपाईँलाई मन परेछ भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनुहोस्। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु र तपाईँले आगामी दिनमा ट्रेड गर्नको लागि केही पैसा लगानी गर्नको लागि चाहिँ आफैले सिकेर बुझेर जानेर मात्रै सेकेन्डरी मार्केटमा लगाउनु होला। अरूको कुरा सुनेर अरूको हल्लाको पछि लागेर कृपया स्टक बाई सेल गर्ने काम नगर्नुहोस्। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।